परिवार हामी सबैको लागि एकदमै ठुलो र महत्त्वपूर्ण छहारी हो। परिवारमा विश्वास, भरोसा, माया, सद्भाव भयो भने परिवार स्वर्ग हुन्छ। तर त्यही परिवारमा झगडा, कुटपिट, कलह भयो भने सायद नर्क त्यसलाई नै भनिन्छ। नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। एकपटक सोचौँ त, तपाईको परिवारमा रातौँ दिन कलह हुन्छ भने के गर्न सक्नुहुन्छ? अझ कलहले ठुलै रूप लिएको छ भने नि कुरा कसरी बिग्रियो त्यो समेत तपाईलाई थाहा नहुन सक्छ। कलह भए पनि तपाई आफ्नो परिवारका सदस्यलाई माया त गर्नुहुन्छ नि। आपसमा विचार मिलेन भन्दैमा परिवार टुट्छ भन्ने छैन। तर परिवारमा शान्ति कायम राख्ने कि कलह, कुन कुरालाई कसरी सुल्झाउँछौँ त्यसमा भर पर्छ। आउनुहोस् भिडियोलाई अगाडि बढाउँ, कलह रोक्न कस्ता कदम चाल्न सकिन्छ भन्ने विषयबाट। नम्बर 1, बदला नलिनुहोस्। झगडा गर्न कम्तीमा पनि दुईजना चाहिन्छ। एकजनाले बोल्न छोडेर सुन्न थालेमा समस्या सुल्झिन थाल्छ। त्यसैले रिस उठ्दा बदला लिन नखोज्नुहोस्। आफूलाई सम्हाल्नुभयो भने तपाई भित्रैदेखि खुसी हुन सक्नुहुन्छ। झगडामा जित्नुभन्दा परिवारको शान्ति महत्त्वपूर्ण हो भन्ने कुरा सधैँ सम्झिनुहोस्। नम्बर 2, परिवारका सदस्यहरूको भावना बुझ्नुहोस्। कुराकानीको बेला बीचमै नबोल्नुहोस् वा पहिल्यै अड्कल नकाट्नुहोस्। बरु सहानुभूति देखाउँदै ध्यान दिएर सुन्नुहोस्। यसो गर्दा रिस मर्न थाल्छ र शान्ति कायम हुन्छ। परिवारका सदस्यहरूको विषयमा गलत सोचाइ राख्नुको सट्टा तिनीहरूको भावना बुझ्ने कोसिस गर्नुहोस्। त्रुटिपूर्ण भएकाले अरूले हाम्रो चित्त दुखाउन सक्छन्, तर मनमा नलिनुहोस्। सोच विचार नपुर्याएकोले वा मन भाँचिएकोले चोट पुग्ने बोली निस्किन्छ। कठोर भएकाले वा बदला लिन मन लागेर होइन। नम्बर 3, शान्त हुनुहोस्। तपाईलाई झनक्क रिस उठेमा शिष्टतापूर्वक त्यस ठाउँबाट निस्किनुहोस्। तपाई अर्को कोठामा जान सक्नुहुन्छ वा आफ्नो रिस नमरेसम्म कतै हिँडडुल गर्न सक्नुहुन्छ। यसो गर्नु भनेको समस्यादेखि भाग्नु वा मिलाप गर्न नखोज्नु होइन, अनि एक्लै धुमधुम्ती बस्नु पनि होइन। यस्तो बेला धैर्य गर्न, समझदार हुन र अन्तर्दृष्टि देखाउन भगवानसँग मद्दत माग्नुहोस्। नम्बर 4, के भन्ने र कसरी भन्ने राम्ररी विचार गर्नुहोस्। चित्त दुख्ने बोलीले समस्या सुल्झिँदैन। त्यसैले आफूले माया गरेको व्यक्तिको चोट निको हुने शब्दहरू बोल्नुहोस्। तिनले के सोचिरहेका होलान् भनेर आफैले भन्नुको साटो तिनलाई नै कुरा स्पष्ट पारिदिन अनुरोध गर्नुहोस्। कुरा स्पष्ट भएपछि आफूलाई कस्तो फाइदा भयो बताउनुहोस् र धन्यवाद दिनुहोस्। नम्बर 5, चर्को स्वरमा र रुखो आवाजमा नबोल्नुहोस्। परिवारमा एकजना रिसाउँदा अरूलाई पनि रिस उठ्न सक्छ। तपाईलाई रिस उठेको छ भने पछि छेडपेच नगर्नुहोस् र चर्को स्वरले नबोल्नुहोस्। कराउने, चिच्याउने, नराम्रो शब्द बोल्ने, हात हाल्ने, धकेल्ने, लात्ती हान्ने तथा हिंसात्मक व्यवहार गर्ने यस्तो कदापि नगर्नुहोस्। यसले कहिल्यै शान्ति दिँदैन। नम्बर 6, तुरुन्तै माफी माग्नुहोस्। तपाईको लक्ष्य शान्ति कायम गर्ने हो। त्यसैले नकारात्मक भावनाको कारण त्यस लक्ष्यबाट विमुख नहुनुहोस्। नबिर्सनुहोस्, तपाईले झगडा गर्नुभयो भने तपाईको परिवारको हार हुन्छ। शान्ति कायम गर्नुभयो भने सबैको जित हुन्छ। त्यसैले विवाद हुँदा आफ्नो गल्ती स्वीकार्नुहोस्। आफ्नो केही गल्ती छैन भने पनि रिसाएकोमा, त्यस्तो प्रतिक्रिया देखाएकोमा वा अन्जानमै रिस उठाएकोमा माफी माग्नुहोस्।
घमण्डी हुनु वा जित्नुभन्दा शान्ति कायम गर्नु महत्त्वपूर्ण कुरा हो अनि कसैले माफी माग्दा तुरुन्तै क्षमा दिनुहोस्।
Класно. А тепер
यसरी तपाईले पारिवारिक कलह रोक्न सक्नुहुन्छ। हजुरलाई पारिवारिक कलह रोक्ने यी पावरफुल 6वटा टिप्सहरू कस्तो लाग्यो? 1. बदला नलिनुहोस्। 2. परिवारका सदस्यहरूको भावना बुझ्नुहोस्। 3. शान्त रहनुहोस्। 4. के भन्ने र कसरी भन्ने राम्ररी विचार गर्नुहोस्। 5. चर्को स्वर र रुखो आवाजमा नबोल्नुहोस्। र 6. तुरुन्तै माफी माग्नुहोस्। यी टिप्सहरू फलो गर्दा पारिवारिक कलह रोकिन सक्छ। हजुरलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोला। हाम्रो युट्युब फ्यामिलीमा कनेक्ट हुनको लागि च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अर्को यस्तै यस्तै मोटिभेसनल जीवन उपयोगी भिडियोहरूमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।